नमस्कार, गुड मर्निङ, सुप्रभात। यहाँहरू सबैजनालाई हाम्रो अर्को नयाँ एपिसोडमा धेरै धेरै स्वागत छ। हाम्रो कार्यक्रम टोक्ला चियाको प्रस्तुति हो र बिहान बिहान हामी पनि टोक्ला चिया खाँदै यहाँहरूलाई स्वागत गर्नु बसेको छौँ। सरिता आज अलिकति धेरै दिन कन्टिन्युसली काम गरेर होला, अलिकति बिरामी बिरामी अलिकति बिट अन्डर the weather भन्ने टर्ममा देखिरहेको छ। सरिता, के छ हालखबर तिम्रो? Good morning.
नमस्कार, सुप्रभात, गुड मर्निङ नेपाल। के अरे, the show must go on भन्ने कुरा याद आउँछ कि जब लाइभ टेलिभिजनमा मिडियामा काम गरिन्छ, बिरामी छु, सन्चो छैन भन्न चाहिँ पाइँदैन अरे। I think that's where I am right now. र आज बिहान सूर्योदयको कुरा गर्नुपर्दा 5:40 भएको थियो भने साँझ सूर्यास्त 6:32 हुनेछ। त्यस्तै गरेर फेरि पनि एकचोटि अस्ति नै सोधेको प्रश्न मैले आशिषलाई सोधेँ, हामी नेपालीहरू किन चिया खान्छौँ?
अब यो चिया भन्ने कुरा नै सायद अलिकति भन्न पनि चाइनामा के अरे चियाको उत्पत्ति भएको भनेर भनिन्छ कथा अनुसार पनि, र हामी चाइनाको छिमेकी भएर सायद छिमेकीले चाने भएर हामीले पनि चाँडै जाने हो कि के हो? अरू त्यसमा केही कथा कुनै किंवदन्ती छ कि?
फेरि होइन म त्यसो किंवदन्ती केही पनि होइन, मैले भनेको हामी चाहिँ शुद्ध शब्दमा हाम्रो बोल्ने भाषामा के हामी पानी पनि पिउँदैनौँ, चिया पनि पिउँदैनौँ।
ए ए ए
हामी पानी पनि खान्छौँ, चिया पनि खान्छौँ। नेपालीहरूले मात्र चिया र पानी खान्छन् कि? अचम्म छ नि है यो कुरा हाम्रो भाषामा, होइन?
हाम्रो भाषामा चाहिँ हो। अनि अरू पनि एक दुईवटा कुराहरू खान्छौँ भन्ने चलन छ।
जस्तै
अब त्यो म होइन पत्ता लगाइसकेको छु, तर त्यो राम्रो कुरा नभएको भएर मैले टेलिभिजनमा नभनेको।
पत्ता लगाएर भन है त। ओके, ठिक छ, ठिक छ।
तर पिउँछु र खान्छुमा चाहिँ त्यो खान्छु नै भन्ने चलन छ कि है।
अचम्म छ है यो, तर ठिकै छ। चिया पिउनु भयो भनेर सोध्यो भने आफ्नै कानलाई के नमिलाए के नमिलाए जस्तो लाग्छ। र यो हाम्रो शुद्धता एउटा भए पनि यो बोल्ने भाषा हो एन्ड त्यसमा केही गल्ती हो लौ न भन्ने त खासै छैन। तर पनि चिया त खास त पिउने त पिउने हो, तर पनि हामी चाहिँ खान्छौँ, नेपालीहरूले मात्रै खान्छन् फेरि चिया। अन that note, आजको हाम्रो के छ दिनको स्थिति?
दिनको स्थिति सरिता मैले भन्दाखेरि समग्रमा हिजो र आजको दिनमा केही पनि फरक छैन। अहिले 24 डिग्री सेन्टिग्रेड छ बाहिरको तापक्रम भने आज 27-28 डिग्री टेम्परेचरै मेन्टेन हुन्छ। र पानी चाहिँ के छ भने प्रिडिक्सनहरूमा चाहिँ पानी ठुलो पानी आउँछ, हिजोदेखि नै अस्तिदेखि नै हेभी रेनफल भनेर आइरहेछ सबै कुराहरू, तर पानी खासै पर्न सकेको छैन। अब यो के प्रभावले हो, यो हावाको परिवर्तनले हो या अरू कुनै कुराले हो मलाई थाहा छैन, तर प्रिडिक्सन अनुसारको पानी पर्न सकेको छैन। पानी अहिले मजाले झमझम परिरहनु पर्ने थियो, किन परेन? आइरहेछ पानी, कहिले साँझ परिरहेछ, कुनै बागमा कहिले दिउँसो परिरहेछ, तर सोचे जतिको पानी परेको छैन। तर समग्रमा बदली लागेको दिन पानी पर्ने सम्भावना उत्तिकै नै छ र त्यही अनुसारले आफ्नो प्लानिङ गर्नुहोला।
आशिषले भनेको जस्तो पर्नुपर्ने पानी किन परेन भन्ने प्रश्न सिधै इन्द्र भगवानलाई राख्दै हामी आज साँझका कार्यक्रमहरू एकचोटि हेरौँ।
यी थिए आजका हाम्रो कार्यक्रमहरू। र त्यसमाथि पनि सरिता, तिमीले हेरेको छ कि छैनौ यो 6:30 बजे आउने लाइसेन्स टु ड्राइभ होइन? पहिले पनि आइरहेको कार्यक्रम हो, अहिले फेरि कन्टिन्यू भएको छ। र स्पेसली अहिले चाहिँ झन् रमाइलो, किनभने हाम्रो नाडा नेपाल अटोमोबाइल डिस्ट्रिब्युटर्स एसोसिएसनको अटो सो हुन लागेको छ छिट्टै नै, र त्यसको लागि तयारी पनि। र अहिले एकदम धेरै गाडीहरू टु विलर्स फोर विलर्सको अहिले एकदम मार्केटमा अलिकति ट्रेन्ड बढेको छ र यो सोमा चाहिँ जसलाई गाडीमा इन्ट्रेस्ट छ, बाइकहरूमा इन्ट्रेस्ट छ, नयाँ कुराहरू के आइरहेछ यसको बारेमा जान्न चाहनुहुन्छ, त्यो एकदम रमाइलो कार्यक्रम हो। र त्यो सँगसँगै how can we forget our fire side 9 बजेको होइन?
Fire side.
Sarita, अरू के छ त अब आज भन त?
हजुर, आज मलाई तिमी what day is it भनेर सोध अनि म एन्सर गर्छु।
ए okay okay okay, what day is it today?
आज कस्तो रमाइलो दिन छ। आज मैले नयाँ कुरा सिक्ने मौका पनि पाएँ। आज राष्ट्रिय धर्मशभा दिवस। करिब करिब 100 वर्ष जति अगाडि 1961मा चन्द्र शमशेर चाहिँ त्यतिखेरका श्री 3 प्रधानमन्त्री हुँदाखेरि भएका विद्वान पण्डितहरूलाई निम्तो दिएर एक हप्ता लामो धर्म एउटा गोष्ठी सभा जस्तो आयोजना गरेपछि चाहिँ नेपालमा राष्ट्रिय धर्मशभा दिवस भनेर चाहिँ 2066बाट मनाउन थालियो। यसरी सुरु भएको थियो।
र इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो धर्मसभा गरिसकेपछि हाम्रो नेपालमा चाहिँ यो विक्रम सम्वत भन्ने सुरु भएको रहेछ आशिष। सो आजको दिन भाद्र 1 गतेका दिनलाई चाहिँ राष्ट्रिय धर्मशभा दिवस भनेर मनाइन्छ। I mean भाद्र 9 गतेको लागि चाहिँ राष्ट्रिय धर्मशभा दिवस भनेर मनाइन्छ। हेर न, मलाई यो कुरा थाहा थिएन कि।
त्यो पनि यो हो, मलाई पनि थाहा थिएन, तर यो रमाइलो कुरा लाग्यो। सायद यसैबाट पनि मलाई के लाग्छ भने यही 100 वर्ष पहिलेको जुन यो एक्सर्साइज भएको भएर पनि हामी नेपालमा विभिन्न धर्महरूका भएर पनि, किनभने हाम्रो हिन्दू राष्ट्र बढी नै हिन्दूहरू भएको भएर, हाम्रो भर्खरै हिन्दू राष्ट्र भएर हामी नभएको कुरा थाहा हुँदै हुँदै पनि अरू धर्मको लागि पनि हामीले नेपाललाई एउटा राम्रो उदाहरणको रूपमा लिएको छौँ होइन।
एकदमै एकदमै।
यसमा चाहे इस्लामी धर्म होस् या क्रिस्चियनिटी होस् अथवा अरू धर्म होस्, सबै धर्मलाई नेपालमा चाहिँ एउटा राम्रो वातावरण छ भन्ने कुरा त एकदम उदाहरणीय कुरा छ। सायद यसैले पनि फरक पर्यो होला, पहिलेदेखि नै हामीले यो एक्सर्साइज गरेको भएर। एनिवे, अब यति भन्दै हाम्रो आज अरू पनि रमाइलो छलफलहरू छँदैछन् होइन। हामी एउटा छोटो ब्रेक लिइहाल्छौँ। ब्रेकपछि फेरि आज सरिता र मेरो अरू रमाइलो कुराकानीहरू आउँदै गर्छ। अहिले छोटो एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि स्वागत छ। सरिता, आज हामी अलिकति हुन त पहिले पनि कुरा हामीले गरि नै सकेका विषय हो, तर तैपनि अहिले अब यो समयको रिक्वायरमेन्ट भन्नु पऱ्यो, समयको सोच अनुसार चाहिँ हामीलाई चाहिने छलफल अब आज हामी गर्दैछौँ। अस्ति भर्खर पनि समीर र मैले यसैमा अलिअलि कुरा गरेका थियौँ होइन। यो कुरा चाहिँ हाम्रो भिजिट नेपाल इयर 2020 को अलिकति प्रिपरेसन र यसको सम्बन्धी हामी अलिकति आफ्नो विचारहरू पनि राख्छौँ। अस्ति हामीले कुरा गरेका थियौँ यो होटेलहरूको बारेमा, किनभने होटेल अभियसली टुरिज्मको लागि होटेल चाहिन्छ र हामीले यत्रो 20 लाख पर्यटक हामी भित्राउने हामीले कोसिस गर्दैछौँ भने पहिले कुरा त पर्यटक आएर बस्ने कुरा होटेल चाहिहाल्यो, तर त्यो होटेल मात्रै थिएन। त्यति बेला पनि हामीले भनेको थियौँ कि होटेल एउटा पक्ष मात्रै हो, यसमा अरू कुराहरू पनि छ र यो भिजिट नेपालको हामी बारम्बार कुरा गर्ने रहन्छौँ भनेर।
एकदमै।
तिम्रो के छ यसमा विचार?
इनफ्याक्ट मेरो प्रश्न फेरि तिमीलाई नै छ। हामीले पर्यटन वर्ष 2020 को कुरा गर्दै गर्दा तिमीले भर्खरै भनेको जस्तो हामी पर्यटन दोब्बर गर्छौँ, अझ हाम्रा छिमेकी राष्ट्रलाई प्रायोरिटीमा राख्छौँ भन्दै गर्दा यसलाई हामीले प्रमोट गर्नलाई कस्ता कस्ता स्टेप्सहरू लिइरहेका छौँ, कसरी प्रमोट भइरहेको छ? अब अहिले ग्लोबल एउटा टचमा छौँ हामीहरू, संसारको कुना कुनाबाट हामीले सोसियल साइट्समा सबै हेरिराख्दाखेरि कहाँ छौँ हामी?
अब तिमीले एकदम महत्त्वपूर्ण क्वेसन भन्यो। अब म हुन त टुरिज्मको त्यति धेरै विज्ञ होइन, तर तैपनि अलिकति पढाइ लेखाइ टुरिज्ममै गरेको भएर केही कुरा र आफूलाई इन्ट्रेस्ट पनि भएको भएर केही समय टुरिज्म सेक्टरमा काम पनि गरे भएर चाहिँ म एउटा कुरा के भन्न सक्छु भने, पहिले कुरा त हामी एउटा डेटा हेरौँ, 2015मा 5,38,000 टुरिस्ट हामीले भित्रायौँ, 16मा 7,53,000, 17मा 9,40,000 र 18मा 11 लाख। भनेपछि 5 वर्षको डेटा हेर्ने हो भने पनि सबभन्दा धेरै हामीले बढाएको भनेको 2-3 लाखभन्दा हामीले बढाउन सकेको छैनौँ होइन। अब यसपालिको हाम्रो सोच चाहिँ कस्तो छ भने सिधै यसलाई डबल बनाउने जस्तो सोच छ। सो यो आफैमा पनि सोच चाहिँ अलिकति ठुलो सोच जस्तो लाग्छ। त्यसलाई म गलत भन्दिनँ, किनभने यो अभियसली हामीले अलिकति सबै सिचुएसनलाई हेरेर कसैले एनालिसिस गरेर नै यसलाई क्यालकुलेट गरे होला। तर 5 वर्षको ट्रेन्ड हेर्दाखेरि हामीले 1.5-2 लाख 3 लाखभन्दा बढी इन्क्रिज गर्न सकेका छैनौँ। अब एकैचोटि डबल गर्न पर्ने हुन्छ एउटा कुरा होइन। र तिमीले भन्यौ हामीले प्रिपरेसन सरसर्ती हेर्दाखेरि एउटा म नागरिककै हिसाबले मैले हेर्दाखेरि चाहिँ प्रिपरेसनमा कमी किन देखिन्छ भने हामीले खालि टुरिस्ट ल्याउने मात्रै होइन, टुरिस्टलाई ल्याएर रिसिभ गर्ने मान्छे पनि उत्तिकै यसमा ब्रिफ हुनुपर्छ जस्तो लाग्छ। टुरिस्टलाई हामीले सायद भनेको होला कि भिजिट नेपाल छ आउनुहोस् भनेर, तर यहीँको घरको मान्छेलाई थाहा छैन कि जस्तो हाम्रो घरमा पाहुना आउँदैछ घरकै मान्छे हामी तयार छैनौँ भन्ने स्थिति छ अहिले। सायद पाहुना आउलान् पनि, तर आइसकेपछि घरमा अब भनौँ न सबै कुरा राम्रोसित छैन, खानेकुराको व्यवस्था छैन, कुचो लागेको छैन, फोहोर छ, घर बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, बास दिने हामीसँग अवस्था छैन, आर्थिक अवस्था कमजोर छ भने त्यो आएको पाहुनालाई कस्तो फिल हुन्छ होला? त्यही समग्रमा त्यही सिचुएसन म देख्छु अहिले।
होइन, त्यो त एकदमै सही हो, किनभने पहिला सुरु त हामीले यसरी प्रमोट गरेर टुरिस्टलाई दोब्बर बनाउने भन्दै गर्दा आइसकेपछि उहाँहरूको नराम्रो एक्सपिरियन्स हुनु भनेको त्यो त झनै नराम्रो कुरा पनि हो। तिमीले भन्यौ पहिला एउटा एक हिसाबको रेसियोमा बढिरहेछ, अहिले दोब्बरै गराउन सकिँदैन भन्दै गर्दा फेरि मेरो प्रश्न तिमीलाई, अहिले त प्रमोट गरिरहेछौँ हामीले, पहिला पहिलामा जुन त्यो बढेको थियो ग्राफ त्यो त विदाउट प्रमोसन अथवा पर्यटन वर्ष मनाउने भन्ने नगर्दैखेरि त्यसरी बढिरहेको थियो भने अहिले दोब्बर गर्न नसकिएला?
होइन, त्यो तिम्रो सोच त्यो राम्रो सोच हो, तर यस्तो छ, यो पर्यटन वर्ष भनेर हामीले राखे पनि नराखे पनि हाम्रो पर्यटन जुन समुदाय छ, पर्यटन व्यवसायको समुदाय छ, उहाँहरूले हरेक वर्ष आफ्नो हिसाबले नै आफ्नो नेपाललाई, आफ्नो बिजनेसलाई प्रवर्धन संसारभरि गर्न रहनु भएको छ। भनेपछि आजको हिजोसम्ममा नेपाल कहीँ पनि प्रमोट नभएको र आज मात्रै प्रमोट भएको अवस्था त पक्कै पनि होइन हो।
एकदम सही।
भिजिट नेपालको एउटा ट्याग लाइन लाग्यो र एउटा किसिमको सोच सबैजनाको लागि भिजिट नेपाल हो, हामी सबैजना यसमा लाग्नुपर्छ भन्न अलिकति बढी फोकस चाहिँ डेफिनेटली भयो होला। तर पहिले पनि प्रमोट भइरह हो नेपाल, हरेक भनौँ न संसारको सबै प्रसिद्ध ट्राभल मार्टहरूमा, एक्जिबिसनहरूमा गएर नेपालको प्रमोसनहरू व्यावसायिक रूपमा भइरह हो, यो नयाँ कुरा चाहिँ होइन।
एकदम। आशिष, तिमी नै आफू यो फिल्डमा अलिकति इन्ट्रेस्टेड भएको भएर के के चिजहरू चाहिँ हुनुपर्छ भिजिट नेपाल 2020 को लागि चाहिँ प्रिपरेसनहरू के के हुनुपर्छ र के के चाहिँ भएका छैनन् जस्तो लाग्छ?
अब हेर, पहिले कुरा त हामी पहिले बारम्बार कुरा गर्ने गर्छौँ, सबैजनाले भन्छौँ। अस्ति हिजो भर्खरै पनि मैले हाम्रो एकजना साथी लेक्सको ट्विट हेरिरहेको थिएँ कि काठमाडौँबाट ऊ लन्डन फर्किरहेको थियो, एयरपोर्टमा बाथरुम गनायो भन्ने ट्विट, होइन।
एकदमै एकदमै।
सो त्यस्तो त्यस्तो सानो कुराहरूले चाहिँ हामीलाई फेरि पनि एउटा प्रश्न चिन्ह चाहिँ उब्जाउने गर्छ। सो हामी सबैजना चाहे फेरि कस्तो छ भने हाम्रो सोच कस्तो छ भने पर्यटन भनेपछि बाह्य पर्यटनलाई मात्रै छ, आन्तरिक पर्यटनको बारेमा छैन। र अर्को कुरा पर्यटन भनेको चाहिँ खालि राम्रो ब्याग बोकेको, एकदम राम्रो लुगा लगाएर आएर बाहिरबाट प्लेन चढेर आएको टुरिज्महरू मात्रै होइन।
होइन।
हाम्रो बोर्डर एरियाजहरू छन्, सहरहरू छन् जहाँबाट चाहिँ भारतीय पर्यटकहरू पनि आउँछन् र बाहिरी विदेशी पर्यटकहरू पनि आउँछन्। यी सहरहरूमा कसरी हामीले तयारी गरेको छौँ, के किसिमको फेसिलिटी दिएको छौँ। हो, टुरिज्म बोर्डले यसपालि चाहिँ केही फरक कुराहरू गरेर मेरो विचारमा चाइनामा, भारतमा, बेलायतमा, अमेरिकामा, अस्ट्रेलियामा केही ठाउँमा फोकस प्रमोसन्सहरू गरेको छ। त्यो राम्रो पनि हो र पैसा पनि खर्च भएको छ र यो कुरामा पैसा खर्च नभइकन त हुने कुरा नै होइन, प्रमोसन भने नै पैसा खर्च गर्ने हो। तर त्यसको रिटर्नमा चाहिँ के छ भने फेरि मैले भने हामीले बोलायौँ, हामीले सबैजनालाई ओहो आउनुहोस् है मेरो घरमा पार्टी छ अथवा मेरो घरमा आउनुहोस्, मेरो घरमा बस्न आउनुहोस् भन्यौँ, तर घरको अवस्था चाहिँ फेरि राम्रो नहुँदाखेरि चाहिँ हामीले फेरि पनि आफ्नो घरैलाई अहिले व्यवस्थित गर्नुपर्ने छ। अहिलेसम्म पनि केही समय बिग्रेको छैन हेर सरिता, होइन, हामी अझै पनि केही राम्रो गर्न सक्छौँ। दुई तिनवटा धेरै ठुलो कुरा गर्नुपर्ने छैन। मैले अहिले यसै हिजो अस्तिकै मैले कुरा गर्दाखेरि पनि जुन मेन मेन पर्यटकीय क्षेत्र पुग्ने बाटोघाटोहरू होइन र त्यहाँको वरिपरिको सरसफाइहरू र फेरि पर्यटक आउने भनेको पर्यटक आएर घुम्ने मात्रै सबै राम्रो हुन्छ भन्ने जरुरी छैन, होइन।
छैन छैन।
त्यहाँको हस्पिटलहरू, त्यहाँका सुरक्षा निकायहरू, यो सबै सम्बन्धित भनौँ न सबै निकायहरू चाहिँ बसेर गर्नुपर्छ। र अर्को कुरा मे 2 तारिक 2018मा चाहिँ यो भिजिट नेपाल एयरको कोअर्डिनेटिङ कमिटी भनेर चाहिँ हाम्रो सुरज वैद्य जो चाहिँ नेपालको एकदम प्रतिष्ठित व्यापारी हुनुहुन्छ र उहाँ आफै पनि पहिले विभिन्न ठुलो पोस्टहरू लिइसक्नु भएको छ, उहाँ चाहिँ एज अ कोअर्डिनेटर भनेर उहाँ अपोइन्ट हुनुभएको छ। भनेपछि हामीले मान्छे पनि राम्रै मान्छे छानेको छौँ, एउटा भिजनरी मान्छे छानेको छौँ जोसँग त्यो सोच छ, त्यसले देखाएको छ, संसार देखेको मान्छे छ। तर तैपनि फेरि आउँदाखेरि इन्फ्रास्ट्रक्चरमै चाहिँ हामी काहीँ चुक्ने हो कि भन्ने कुरा देखिन्छ। र फेरि म यसमा अलिकति थपिहाल्छु, अब यसो सोसियल मिडिया तिमीलाई थाहा छँदैछ, आजकल सोसियल मिडिया यति धेरै स्ट्रङ टुल हो जुन चाहिँ हामीले प्रमोसन गर्न लागि, केही कुरा सिकाउन, मान्छेहरूलाई भन्न लागि युज गर्ने हो।
प्लिज।
र सबैजनासँग अहिले संसारमा फोन छ, फोनसँग एक्सेस छ, इन्फर्मेसन दिन सकिन्छ। हामी त्यसमा पनि अलिकति चुकेको देखिन्छ। नेपाल टुरिज्म बोर्डकै हेर्दाखेरि इन्स्टाग्राममा मैले लेखेँ जम्मा 22.3 thousand मात्रै फलोवर्सहरू इन्स्टाग्राममा, होइन,
जबकि एउटा सानो ट्विटर के अरे टिकटक बनाउनेहरूको मिलियन मिलियन भ्युजहरू हुन्छ होइन, भन न, यो एउटा इम्पोर्टेन्ट फ्याक्टर हो नि।
एक्ज्याक्टली, होइन। सो त्यो एक्ज्याक्टली, होइन। फेसबुकमा जम्मा 1,18,000 लाइक्स आइरहेछ फेसबुक पेजमा होइन।
अह
र लास्ट हामीले लास्ट पोस्ट इन्गेजमेन्ट भनेर भन्छौँ, त्यसमा लास्ट पोस्ट गरेको कुरामा जम्मा 250वटा जति लाइक छ र त्यसमा 17वटा सेयर छ होइन। ट्विटरमा जम्मा हाम्रो 15,500 फलोवर रहेछ नेपाल टुरिज्म बोर्डको ट्विटर ह्यान्डलको होइन।
अनि अनि
सो यो सब कुराहरूमा पनि हामीले अनेक भिडियोहरू बनाएछौँ, तर यसो गुगलमा सर्च गर्दाखेरि केही पनि व्यवस्थित देखिँदैन होइन। र फेरि यसो हामीले 2017को केही डेटा हेर्दाखेरि हामी कहाँ छौँ त भन्दाखेरि चाइनामा झन्डै 60 मिलियन टुरिस्ट अराइभल रहेछ है 2017मा।
ओके अह
इन्डियामा, श्रीलङ्कामा चाहिँ, श्रीलङ्का जस्तो पहिले जस्तो एकदम धेरै पर्यटनमा हामीभन्दा राम्रो इन्फ्रास्ट्रक्चर भएको, हामीभन्दा राम्रो एउटा पहिलेदेखि टुरिज्म आइरहनेमा चाहिँ भर्खर 2017को डेटा is 2.7 million श्रीलङ्काको होइन।
okay अह
त्यस्तै गरी इन्डिया is 14 million होइन, श्रीलङ्काभन्दा के अरे बढी छ इन्डियामा, 14 मिलियन जति हाम्रो आउँदो रहेछ भने थाइल्यान्ड र मलेसियामा 32 र 26 मिलियन टुरिस्ट आउँदो रहेछ।
डेफिनेटली।
अब हामी याद गर, हामी यसपालि 2 मिलियनलाई टार्गेट गर्दैछौँ होइन। सो त्यो हिसाब किताबले हेर्दाखेरि चाहिँ फेरि पनि यो राम्रो कुरा हो, नेपालको लागि चाहिने हो टुरिस्ट, हाम्रो टुरिज्म नै हाम्रो मेन स्टे हो, बिजनेस, यसले सबै कुरालाई फरक पर्छ। तर फेरि पनि हामी हाम्रो तयारीमा चाहिँ अझ पनि जति टाइम बाँकी छ त्यसमा चाहिँ हामीले एकदम हुन्छ नि त्यो टुप्पी कसेर पढ्ने भने जस्तो गरेर त्यसै तयारी गर्नु जरुरी देखिन्छ।
होइन, फेरि र अर्को कुरा हामीले चाहिँ एकदम याद गर्नुपर्ने, हेक्का राख्नुपर्ने के भने हामीले यसरी प्रमोट नगरिराख्दैखेरि पनि विदेशबाट आउने पर्यटकहरूले नेपाललाई आफैले आफ्नै बलबुतामा धेरै प्रमोट गर्नुभएको र अहिले त मैले पढेकी पनि थिएँ कि विश्वका टप 10 सिटिजहरूको कुरा गर्दाखेरि काठमाडौँ पनि परेको पनि छ। अब मठ मन्दिर, यहाँको जुन एउटा पुरातात्विक कल्चर, एउटा हाम्रो सबै कुराले गर्दा अलिकति स्ट्यान्ड आउट हामी हुन्छौँ नै। फेरि पनि अझै हामीले गर्नुपर्ने अब पर्यटकीय स्थलहरूको कुरा गर्नुपर्दा पोखरा अथवा गण्डकी अञ्चल सबैभन्दा 40% टुरिस्ट इन्कम गर्ने ठाउँमा पर्दो रहेछ। भनिसकेपछि अब तिमीले भनेको जस्तो टुप्पी कसेर चाहिँ लिस्ट बनाएर यो यो चिजलाई चाहिँ हामीले एयरपोर्टको कुरा गर्यो तिमीले, हामीले फर्स्ट इम्प्रेसन त्यसको कुरा आयो, यस्ता कुराहरूलाई चाहिँ लिस्ट डाउन गरेर र हामीले पनि सधैँ पोक गरिराख्नुपर्ने हो कि जस्तो पनि लाग्छ कि आशिष मलाई यसमा।
होइन, पोक गरिरहनुपर्छ। र फेरि मलाई चाहिँ कस्तो लाग्यो भने पर्यटन मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय एउटा ठाउँमा छ, त्यो सँगसँगै उहाँहरूको यो सबै मन्त्रालयहरूको समन्वय यसमा जरुरी देखिन्छ। र किनभने भौतिक तथा पूर्वाधार मन्त्रालय यो यसको पनि ठुलो एउटा रोल छ जुन चाहिँ यसलाई सक्सेसफुल बनाउने हो भने भिजिट नेपाल एयरलाई।
एकदमै।
जस्तो एउटा उदाहरणको रूपमा हेरौँ, हामीले अहिले सामाजिक सञ्जालमा देखिरहेको एउटा पिक्चर छ, एयरपोर्टबाट उत्रिने बित्तिकै दुईवटा ठुल्ठुलो फ्लेक्स लगाएको छ, एउटा चाहिँ welcome to Nepal भन्ने र अर्को चाहिँ एउटा सिमेन्ट कम्पनीको छ। त्यसले भइरहेको पहाडलाई छेकेर हामीले त्यहाँनिर एउटा ठुलो, सानो मात्र होइन धेरै ठुलो हामीले प्लास्टिकको फ्लेक्स टाँसेको छौँ होइन। यस्ता यस्ता सानो सानो कुराहरूले चाहिँ हामीले कहिलेकाहीँ हामी नचाहिने कुरामा धेरै हामीले मेहनत गरेका छौँ जसको त्यो रिजल्ट हाम्रो कम पाइरहेछौँ भने जुन ठाउँमा हामीले मेहनत गर्नुपर्छ त्यो ठाउँमा चाहिँ हामीले केही पनि एफर्ट नलागेको जस्तो देखिन्छ हेर सरिता। र तर एउटा कुरा यो सबै कुरा गर्दाखेरि चाहिँ एउटा राम्रो कुरा चाहिँ डेटा मैले इन्टरनेटमा यसो हेर्दाखेरि के थाहा पाएँ भने लास्ट इयर फेब्रुअरी र this year फेब्रुअरीको कम्पेयर गर्दाखेरि हामी झन्डै झन्डै 40% हाम्रो टुरिस्ट चाहिँ बढी आएका रहेछन् भन्दाखेरि यो एकदम राम्रो इन्डिकेटर हो।
That's a very good thing. हो
तर फेरि समग्रमा हामीले के बुझ्नुपर्छ भने हाम्रो टुरिस्ट आउने महिना चाहिँ वर्षभरि हाम्रो टुरिस्ट आउँदैन होइन।
हो हो हो
हामी समग्रमा 6-7 महिनासम्म मात्रै हाम्रो टुरिस्ट आउँछ, बाँकी चाहिँ अफ सिजनहरू हुन्छ, पानी पर्ने बेलाहरू, अरू बेलाहरू। र एक त फेब्रुअरी मार्च गर्मी सुरु हुनुभन्दाको अगाडि र पछि अलिकति अक्टोबर, सेप्टेम्बर अक्टोबर पछिको महिनाहरूमा चाहिँ हाम्रो टुरिस्ट अराइभल आउने हो। र फेरि अर्को एउटा रमाइलो कुरा के भने हामीले टुरिस्ट त ल्याउने भनेका छौँ होइन, 20 लाख टुरिस्ट, तर कहाँबाट आउँछन् भन्दाखेरि हाम्रो सजिलो के छ भने हाम्रो पाहुना नै एकदमै व्यवस्थित छन् र हामीसँग पाहुना नै हामीसँग एकदम पक्का पाहुनाहरू छन्। यतापट्टि चाइना छ, यतापट्टि इन्डिया छ। तर तैपनि फेरि पनि हामीले टार्गेट गर्ने, हामीले उहाँहरूलाई बोलाउने, किन उहाँहरू आउने, उहाँहरूलाई हामीले एउटा कारण दिनु पऱ्यो नि त, नेपाल किन आउने तपाईँ भन्दाखेरि।
एकदमै।
त्यही भएर त्यो सोचसहितको त्यहीँ नै फोकस गर्न पर्ने छ। र भनौँ न, र अर्को कुरा के हेर्नुपर्छ भने जस्तो इन्डिया र चाइनाको टुरिस्टहरू कहाँ गइरहेछन् त, किनभने हामी त नेपाललाई उहाँलाई एउटा अल्टरनेटको रूपमा दिइरहेछौँ नि। सो त्यही भएर नेपाल आउँदा सस्तो छ कि छैन, उहाँहरू त्यहाँ अरू ठाउँ नेपाल बाहेक अरू ठाउँ किन गइरहनु भएको छ, त्यो सबै कुराहरूमा पनि एकदम धेरै विस्तृत रिसर्च र डेटाहरू हामीले ग्यादर गर्न पर्ने हुन्छ।
तिमीले भन्यौ नै पनि र कति कुराहरू हामीले सिक्नलाई आन्तरिक पर्यटनबाटै सिक्न पनि पर्छ, किनकि आन्तरिक पर्यटनले पनि पैसा खर्च गरेरै इन्जोय गर्ने हो। उहाँहरूलाई के सफ्टवेयर अप्ठ्यारो परेको छ यो कुरामा हामीले हेक्का राख्यौँ भने हामीलाई विदेशी पर्यटकलाई पनि यो कुरा सजिलो पनि हुन्छ आशिष। र अर्को एउटा कुरा मैले तिमीलाई जाँदा जाँदै जाने बेला भइसकेको छ, सोधी पनि हालेँ, हाम्रो पर्यटन वर्ष 2020मा आउनुहुने पर्यटकहरूले नेपाल भिजिट गर्न आइसकेपछि यहाँबाट लिएर जाने कुरा के त, के लिएर जानुहुन्छ उहाँले?
होइन, लिएर जाने कुरा धेरै छ सरिता।
जस्तै
हाम्रो नेपालको एउटा सबभन्दा ठुलो हाम्रो युएसपी भनौँ अथवा त्यसमा हाम्रो सबभन्दा ठुलो राम्रो कुरा नेपालमा के छ भने टुरिस्ट आएपछि मान्छेहरू एकदम मन्त्रमुग्ध भएर जान्छन् होइन। तर एउटा केही सर्टन नम्बरसम्म हामीले म्यानेज गर्न सक्ने हो, त्योभन्दा बढी भएपछि समस्या, मान्छेहरूलाई पर्ने दुःख यो पनि त्यही अनुसारले बढ्दै जान्छ त्यो नम्बरको कुरा गर्दाखेरि। तर नेपालसँग के छैन होइन, हिमाल, पहाड, तराई, वन जङ्गल, प्रकृति, रमणीय दृश्य होइन, खानपान, राम्रा हँसिला र एकदमै धेरै माया गर्ने जनता, सबै कुरा छ नेपालमा, नभएको होइन। As a product destination Nepal एकदम पर्फेक्ट डेस्टिनेसन, तर यसलाई म्यानेज गर्नुपर्छ किन हामीसँग सबै कुरा छ। तर आजकलको टुरिस्टहरूको एक्सपेक्टेसन पनि बढी छ कि सबैजना धेरै कुराहरू विचार गरेर सोच गरेर थाहा पाएर आएका हुन्छन्। सो त्यस कारणले गर्दाखेरि हामीसँग दिनेलाई धेरै कुरा छ, अथाह कुरा छ नेपालमा, त्यो नेपालको सबभन्दा ठुलो कुरा हो। तर त्यति भन्दैमा फेरि अहिलेसम्म मान्छे किन आएको छैनन्? र अर्को कुरामा एउटा कुरा पनि के जोड्छु भने बिस्तारै हामीले चाहिँ लो भल्युम हाई भ्याल्यु सोच राख्नुपर्छ। अहिलेसम्म चाहिँ हामी के छौँ भने लो भ्याल्यु हाई भल्युममा सोचिरहेछौँ। धेरै मान्छे मात्रै आएर नेपाललाई राम्रो हुने होइन, कम मान्छे ल्याउन सकिन्छ तर बढी पैसा खर्च गराउने हिसाबले ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ।
एकदमै फेरि एकचोटि हाम्रो पर्यटन वर्षमा पर्यटकलाई दोब्बर बनाउने हाम्रो जुन एउटा भिजन छ त्यो सफल होस् र यहाँ आउने पर्यटकहरूले अरू केही नभए पनि एउटा राम्रो मेमोरी उहाँहरूको लाइफ टाइमको लागि लिएर जान सक्नुहोस् र हाम्रा साना साना ह्यान्डिक्राफ्ट्सहरू जुन अति नै पपुलर छन् त्यसले हाम्रो साना साना यो उद्यमीहरूलाई पनि एकदमै फाइदा गरोस्, किनकि त्यसको पनि अर्को एउटा भ्याल्यु छ। यो सबै कुरा भन्दै फेरि पनि हामी सबैलाई चाहिँ good luck for this tourism year 2020 भन्न चाहेँ। आशिष।
र कुरा एकदम स्क्रुटनाइज गर्न सजिलो छ, काम गर्न गाह्रो छ।
यस,
हामीले पनि आजको यो पहल चाहिँ सबैजना अलिकति जोस्यौँ, यसमा फुल्ली आफू इन्भल्भ हुँ भन्ने किसिमले गरे हो। अहिलेसम्म गरिरहनु भएको मान्छेहरूलाई धेरै धेरै राम्रो काम गरिरहनु भएको छ, तर अझै पनि अझै धेरै मान्छे यसमा जोड्यौँ र यसलाई अझ सक्सेसफुल बनाउनलाई अझ धेरै काम गरौँ। यो कुरा भन्दै आजको हाम्रो कार्यक्रम हामी यहीँ टुङ्गाउँछौँ। यसको बारेमा हामी आगामी दिनमा छलफल गर्ने नै गर्छौँ। तपाईँहरूको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार। हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.